टिउको चाहिँ क्रिकेट ग्राउन्ड कस्तो भइरहेछ भने हेर्न आएको। एकदमै पहिला जस्तो बाहिरैबाट हेर्न मिल्ने त्यो एउटा पनि माहौल छैन, पुरै कभर गरेको छ। म तपाईँलाई देखाउन चाहन्छु। काँडे तार पनि राख्दै रहेछ, राम्रो हो, एकदम राम्रो हो। नेपालीलाई कसैले सक्दैन। अब रुखमा बस्न पनि मनाइ छ। यसरी चाहिँ पुरै घेरबार भइरहेको छ। यो सब एनपिएलको लागि हामी तपाईँलाई देखाउँदैछु त्यो कस्तो बनिरहेछ त है, क्रिकेट ग्राउन्ड कस्तो भइरहेछ त भनेर। म चाहिँ यो रुखमा बस्ने भने अब छैन, यहाँ उक्लिनै मिल्दैन। यो चाहिँ जङ्गल हो, यस्तो राम्रो जङ्गल छ नेपाल। अब त्यो सुन्दर त्यतिकै कहाँ है, ओभर सुन्दर हो कि यार, त्यो सुन्दर मात्र होइन। यो चाहिँ काँडे तार छ। नेपाली भोलिसम्म यसलाई के गर्छन् हेरौँ, तर राम्रो हो है। विश्वमा यसरी देशलाई चिनाउनु भनेको त एकदमै यसलाई सबै कभर गराएर राम्रो। टिकट पनि 500 रुपियाँ छ है जनरलमा त, त्यतिकै हो। म चाहिँ एक दिन हेर्ने हो, एक दिन हेर्छु। यसरी चाहिँ पुरै बनाउनु पर्छ, देश विकास गराउन पर्छ। अब क्रिकेटबाटै बनाउनु पर्छ के। यो चाहिँ के लाइट रे साथी? फ्लड लाइट, फ्लड लाइट है, के अरे फ्लड लाइट है। यस्तो छ। मेन गेट चाहिँ यो क्रिकेट ग्राउन्डको ट्युको main gate, festival of Himalayan. Wow wow, कस्तो राम्रो छ। आहा, म कुद्दिनँ यार, आएको जस्तो भएको छ। किनभने हामीलाई त काठमाडौँमा दसैँ भन्दा पनि एनपिएलको दसैँ जुन त्यो माहौल चाहिँ क्रिएट गर्छ क्या, एकदमै राम्रो रमाइलो। नाइटमा है खेल राख्यो भने त नाइटमा पनि खेलाउँछ, तर यतापट्टि जङ्गल छ। यहाँ पुरै सेक्युरिटी चाहिँ यस्तो टाइट हुनपर्छ भन्छु म चाहिँ, किनभने जङ्गल छ नि त, राति गेम हुन्छ अनि सबै मान्छेहरू अब बच्चादेखि लिएर फ्यामिली सब हुन्छ नि, केटाकेटी आएको हुन्छ, एकदम टाइट। नेपाल पुलिसले चाहिँ यस्तो टाइट गर्नुपर्छ, यहाँ पुरै पुलिसै पुलिस हुनपर्छ भन्छु म चाहिँ। अनि नत्र भने यहाँ अनैतिक क्रियाकलापहरू, नेगेटिभ कुराहरू पनि घट्न सक्ने हुन्छ नि, घटनाहरू हुन्छ क्या। एनपिएल सँगसँगै जनताहरूको सुरक्षा पनि त गर्न पर्यो नि। त्यस्तो छ हेर्नुहोस्, यो देख्दा खुसीको कुरा हो क्या। तिमीलाई कस्तो लागिरहेछ?
तिम्रो कुरा सही हो साथी, सही हो।
My God, उहाँहरूलाई पनि टिकटको व्यवस्था हुन पर्ने हो कि, हो कि नै? अरू के भन्न छ साथी? अरू के भन्न छ? यहाँ चाहिँ तारको टिन त राखेछ, तारले पनि पुरै घेरबार गर्दैछन्। तारमाथि चढेर हेर्न पनि बेर छैन छन त, तर पनि जहाँसम्म त्यस्तो नहोला, किनभने पुलिस पनि हुन्छ नि त। अब सक्छ सक्दैन त्यो भोलि हेर्नुपर्छ। तर एकदम पिस मोमेन्ट छ क्या यो ट्युको भित्र रोडमा हिँड्दाखेरि चाहिँ कस्तो बन्दैछ भनेर कार्यक्रम भइरहेछ। पर्सि सायद एनपिएलमा how to climbing tree सायद त्यही नै होला। कसरी रुख चढ्ने त पर्सि एनपिएलमा। उतापट्टि पुरै तारबार छ, पुरै खतरा टाइट छ। अहिलेबाट तयारी गर्दैछन् भाइ उता माथि, कसरी चढ्ने त रुख भनेर। अनि काँडे तार पनि राखिरहेछ यसपालि त पुरै एकदम सेक्युरिटी टाइट छ। भित्र योपालि एकजना पनि रुखमा पनि चढ्दैन है, यता पनि कहीँ जाने चान्स नै छैन क्या। तर नाइट टाइम भएको हुनाले चाहिँ अब यो साइड चाहिँ जङ्गल हो, ग्राउन्ड चाहिँ उता हो।
सो चाहिँ यता चाहिँ सुरक्षा चाहिँ एकदमै राम्रो हुनुपर्छ हो कि नै, नाइट टाइममा सुरक्षा हुनुपर्छ।
कम्पिटिसन गर्दैछ
ओके।